त्यसै गरेर यो हेर्न सक्नुहुन्छ गिजरको पोइन्ट अनि यो कमोडको पोइन्ट, त्यसपछि यता गएर यो सावरको पोइन्ट, अनि यतातिर हाम्रो टेबल के भन्छन् बेसिन, टेबल टप बेसिन राख्नको लागि पोइन्ट राखेछौँ। अनि यतातिर अर्को सावर जस्तो देख्नुभएको छ, यो चाहिँ यहाँ बाथ टब राख्ने हो। अनि त्यसैको लागि हो छ, सावर छ। अनि अहिले प्लास्टर भइसकेछ, हेर्न सक्नुहुन्छ। अनि प्लास्टर भइसक्यो अनि यहाँ ढलाइ पनि भयो अनि बाथ टब पनि राखिसक्यो, हेर्न सक्नुहुन्छ। प्लास्टर पनि भएछ। अनि यो बाथटबको लागि हो, पानीको बाथटबमा पानी भर्न। अनि यो बाथटबको आउटलेट हेर्न सक्नुहुन्छ। अनि गाइज यो अब सबै फिनिसिङ भइसक्यो, लाइट साइट पनि जोडिसक्यौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सेकेन्ड फ्लोरको, सेकेन्ड फ्लोर सिँढीदेखि ठ्याक्कै सेकेन्ड फ्लोरमा चढ्दाखेरि यो लाइट हेर्न सक्नुहुन्छ, लाइटको पोइन्ट हेर्न सक्नुहुन्छ। त्यसै गरेर यो कोठामा नि हेर्न सक्नुहुन्छ, यो काटेर हामीले पोइन्ट दिएको। अनि मोडुलर स्विचहरू बोर्डहरू लगाइदिएछौँ। अनि यता हलमा हेर्न सक्नुहुन्छ, सो लाइटको लागि पोइन्ट छोड्दैछौँ। अनि यता पनि स्विच बोर्ड छ, सो लाइटको लागि पनि पोइन्ट छ। अनि उता पनि पावर सकेट छ, हेर्न सक्नुहुन्छ, दुईतिरै छ। अनि माथि पनि पोइन्टहरू दिँदाखेरि बहुत गाह्रो भयो, काटेछ काटेछ चारैतिर। अनि अब यहाँ एमसिबी बक्स लगाइन्छ। अनि त्यसै गरेर यता बाहिर पनि हेर्न सक्नुहुन्छ, यता पनि काटेर पोइन्ट हालिदिएको। अनि यो बिममा चाहिँ अब बिम ढलाइ गर्दाखेरि त्यसको लागि नि पोइन्ट हालिदिएको। यो बिमको चाहिँ अगाडिदेखि हेर्न सकिन्छ, अहिले म देखाउँछु अगाडि। अनि यो छतमा चाहिँ त्यो सिलिन्डर टाइपको छ लाइट। त्यसै गरेर यहाँ टुवेको लाइट पनि हेर्न सक्नुहुन्छ। अनि यहाँदेखि यता भित्रको पनि पोइन्ट छ, अनि यता टुवेको पनि छ। यो टुवेको लागि लाइट चाहिँ दाइले इन्डियाबाट ल्याउनु भयो, सबै बवाल छ बवाल। अनि त्यसै गरेर यहाँ बेसिन पनि हेर्न सक्नुहुन्छ, टेबल टप बेसिन हो रेडिमेड। अनि त्यसको लागि अनि पोइन्ट पनि यहाँ हामीले छोडेको छौँ, हेर्न सक्नुहुन्छ। त्यसै गरेर हाम्रो सुरज दाई वरिष्ठ टेक्निसियन। अनि यहाँदेखि अगाडिको यो गल्लीको पनि बाल्न सकिन्छ, पोइन्ट छोड्दैछौँ। अनि यो माथि किचनको लागि पनि हामी फिनिसिङ सबै गरिदिइसकेका छौँ, प्लम्बिङ पनि। अनि त्यसै गरेर लाइटहरू हेर्न सक्नुहुन्छ। अनि यो स्विच बोर्ड र तल पावर सकेट छ। अनि यहाँ माथि यो एउटा खतरा लाइट छ, दाइले लिएर आउनुभएको। त्यसै गरेर यता पनि सो लाइटहरू छन्। अनि यो हलको चाहिँ यताबाट छ बत्ती, अनि पङ्खा भयो। अनि त्यसै गरेर अब अगाडिको हेर्न सक्नुहुन्छ झुमर जस्तो लाइट। अनि छेउछाउमा पनि वाल लाइट राख्दैछौँ। अनि यो सर्फेस लाइट, डोम लाइट के भन्छन्, सर्फेस लाइट पनि छ।
गाइज त्यसै गरेर यो बाथरुम हाम्रो हिडन बाथरुम हो। यस्तो खतरा छ नि बाथरुम भनेको यो हुनुपर्छ क्या। लाइट बालिदिनु त सबै हो, यो वाम मात्रै। अनि यो के अगाडिको तपाईँको। ल त्यसै गरी गाइज हेर्न सक्नुहुन्छ हाम्रो बेसिन टेबल टप हो, तर यस्तो स्ट्यान्ड बनाएर बनाएको छ। अनि यहाँ हाम्रो स्विच बोर्ड छ। त्यसै गरेर यहाँ मिरर बस्छ, अनि मिररको लागि लाइट। त्यसै गरेर हेर्न सक्नुहुन्छ सावर, सावर त मायाको कसम पौडै ठुलो छ यार। त्यसै गरेर पावर सकेट हेर्न सक्नुहुन्छ। अनि यता कमोड, त्यसै गरेर बाटो। ल गाइज यहाँ हामीले माथितिर यस्तो यस्तो सानो सानो लाइट लगायौँ, वाल लाइट हेर्न सक्नुहुन्छ यो वाला। अनि यता पनि छ।
अनि यसको नाइट भ्यू देखाउनु छ है मैले तपाईँलाई।
त्यसै गरेर गाइज मैले माथिको पनि दिइसकेर बनाएको थिएँ। अनि लाइटको लागि अब साझा गराउने हो, बवाल देखेको छ यार, हेर्न सक्नुहुन्छ। दिउँसो बनाएको थिएँ अनि लाइटको लागि अब राति चाहिन्छ गरेर हेर्न सक्नुहुन्छ। सो लाइट खासमा तल र माथि भन्नुभएको थियो, अनि तल र माथि स्पेस नभएर छड्के राखेको। अनि यता मन्दिरको लागि पनि हेर्न सक्नुहुन्छ, मन्दिरको लागि नि कनेक्सन दिइसकेछौँ। अनि त्यही हो गाइज, कस्तो देखिएछ कमेन्ट गर्नु होला। छेउछेउको वाल लाइट चाहिँ बवाल देखिएछ क्या।
त्यसै गरेर गाइज हेर्न सक्नुहुन्छ यो घरको लाइट फिटिङ अनि घरको डिजाइन कस्तो छ। लाइट फिटिङ चाहिँ हाम्रो है गाइज, जे भयो नि धेरै मेहनत लागेछ।